पाठक एवं श्रोता दर्शक महानुभावहरू, यहाँहरूलाई प्रणाम छ। आज म श्रीमद्भगवद्गीताको द्वितीय अध्याय अन्तर्गत 41औं देखि 53औं श्लोकसम्मको वाचन गर्छु र भावार्थलाई यथोचित गुरु कृपाबाट जति सक्छु त्यति नै व्याख्या गर्छु, चर्चा गर्छु। पहिले म वाचनमा जान्छु। व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चितः वेदवादरता पार्थ नान्यदस्तीति वादिनः। कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति भोगैश्वर्य प्रसक्तानां तया परितचेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योग क्षेम आत्मवान्। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। योगस्थः कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते। दूरेण ह्यवरं कर्म बुद्धियोगाद् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः। बुद्धियुक्तो जहातीह उभे सुकृतदुष्कृते तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्य नामयम्। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। श्रुति विप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धि तदा योगमवाप्स्यसि। समादरणीय दर्शक एवं श्रोता महानुभावहरू, वेदो नारायण साक्षात् भनिएको छ। साक्षात् प्रत्यक्ष देखिने नारायण नै वेद शास्त्र हो। तर यहाँ भगवान श्री कृष्ण जो स्वयं नारायण हुनुहुन्छ, उहाँले किन वेदबाट पर जानु भनेर भन्नुभयो? हामीले बुझ्नुपर्छ, वेदका 80,000 मन्त्रहरू कर्मकाण्डका, सकाम कर्मकाण्डका, सकाम कर्मकाण्डले बढीमा स्वर्गसम्म पुर्याउँछ।
क्षीणे पुण्ये मर्त्य लोके विसन्ति। पुण्य सकिएपछि स्वर्ग गएकाहरू फेरि 84मा घुम्नको लागि, 84 लाख योनिमा घुम्नको लागि धरतीमै आउँछन्। आ ब्रह्म भुवनान लोकान पुनरावर्तिनो अर्जुन। ब्रह्माजीको ब्रह्मलोकसम्म पुगेकाहरू पनि फेरि पुनर्जन्मको लागि यहीँ आउँछन्, यहीँ आउँछन्, यहीँ आउनुपर्छ। यसकारण वेदका 80,000 मन्त्रहरू मायाका त्रिगुणका विषयसँग सम्बन्धित छन्। त्रिगुणका विषयबाट पर गएर निर्गुणको अवस्थामा नपुगेसम्म परमात्मा भगवानको कृपा प्राप्त हुन सक्दैन। त्रिगुणमा द्वन्द्व भइरहन्छ, सत्वबाट रज, रजबाट तम, तमबाट फेरि सत्व, यसरी द्वन्द्वात्मक हुन्छ भने निर्गुणमा कुनै पनि द्वन्द्व हुन सक्दैन। निर्गुण भन्नाले यहाँ वेदका 16,000 मन्त्र ज्ञान काण्डका मन्त्र अनि 4,000 मन्त्र उपासना काण्डका मन्त्र, त्यतातिर प्रवेश गर्नको लागि भगवानले आफ्ना शिष्य अर्जुनलाई उपदेश गरेका छन्। यो मात्रै होइन, सकाम कर्म काण्ड गराउने पण्डितहरू पुरोहितहरूले मिठा मिठा कुराहरू गरेर, फुल जस्ता कुराहरू गरेर, यसो गर्नुहोस् हाम्रो ग्रह दशा काटिन्छ, कहिले काल सर्प योग होइन, सर्प त्यसमाथि पनि काला सर्प, काला सर्प योग कटाउन यसो गर्नुहोस्, यस्तो ग्रह कटाउन यसो गर्नुहोस्, यसो गर्न यसो गर्नुहोस्, छोरो पाउन यसो गर्नुहोस्, धन कमाउन यसो गर्नुहोस्। यसरी यो संसारमा डुबाउनका लागि, आफ्नो वृत्ति चलाउनका लागि, आफ्नो जीविका चलाउनको लागि, आफ्नो व्यापार बढाउनका लागि अनेक कुराहरू गर्छन्। त्यसकारण उनीहरूको कुरोमा आएकाहरूले भोग र ऐश्वर्यको चाहना गर्दा गर्दै परमात्मा भगवान जो परब्रह्म परमात्मा भगवान हुन् उनीप्रति ध्यान दिनै सकेका हुँदैनन्, पाएका हुँदैनन्। जबसम्म भगवानप्रति ध्यान हुँदैन तबसम्म व्यवसायात्मिका बुद्धि प्राप्त हुँदैन। व्यवसायात्मिका बुद्धि त्यो हो जसलाई यहाँ समत्व पनि भनिएको छ, जसलाई योग पनि भनिएको छ, अनि स्थित प्रज्ञा पनि भनिएको छ। व्यवसायात्मिका बुद्धि, भगवानको बुद्धि एक बुद्धि। इन्द्रियहरू घोडा, मन लगाम, बुद्धि सारथी। यसकारण मायाको बुद्धिलाई सारथी बनाइयो भने त्यसले अनेक अनेक बाटो देखाउँछ। जे देख्यो त्यही चाहियो, जे देख्यो त्यही चाहियो। राम्रो घर देख्यो राम्रै घर चाहियो, कोही बलियो मान्छे देखियो आफू पनि बलियो हुनु पर्यो, कोही विद्वान देख्यो विद्वान हुनु पर्यो, धनवान देख्यो धनवान हुनु पर्यो। ओहो, एकै दिनमा हजारौँ हजार कामना जन्माइदिन्छ मायाको बुद्धिले, त्यो अव्यवसायात्मिका बुद्धिले। यसो हुनाले बुद्धिलाई सारथी बनाउने, कसको बुद्धिलाई सारथी बनाउने? भगवानको बुद्धिलाई सारथी बनाउने। भगवानलाई नै सारथी बनाए नि त अर्जुनले, होइन? त्यसकारण व्यवसायात्मिका बुद्धि भनेको चाहिँ एक बुद्धि, धैर्यशाली बुद्धि, धीरतायुक्त बुद्धि हो त्यो। यसकारण जसले उपासना काण्ड बुझिसक्यो, जसले ज्ञान काण्ड बुझेर उपासना काण्डको पनि कुरो बुझिसक्यो, त्यसका लागि जसरी महासमुद्रमा प्राप्त भइसकेपछि, महासमुद्रमा पुगिसकेपछि, महासमुद्र प्राप्त भइसकेपछि त्यो व्यक्तिले ससानो खाडलहरू कहाँ छन् पानीको लागि भन्दै खोज्दै हिँड्दैन। त्यसै गरी यो वेदान्तमा पुगिसकेको र उपासना काण्डमा छिचलिसकेको व्यक्तिले कहिल्यै पनि वेदका सकाम कर्मकाण्डका मन्त्रको पछि लाग्दैन। सकाम कर्मकाण्ड गर्नै हुँदैन। त्यसो भए कर्म नै नगर्ने त होइन, पाइँदैन, अकर्म बस्नु हुँदैन, कर्म गर्नै पर्छ, तर कर्मको फलको चाहिँ आशा गर्नु हुँदैन। शुभ फलको लागि पनि जन्म नै पर्छ, अशुभ फलको लागि पनि जन्म नै पर्छ। शुभ फल लिनको लागि पनि जन्म पर्यो, शुभ कर्मको फल लिनलाई पनि जन्म नै पर्छ, अशुभ कर्मको फल लिनलाई पनि जन्म नै पर्छ। जन्म मृत्युको चक्करमा फसाउँछन्। यसकारण कर्म गर, फलको आशा नगर। किन भनेको? फल चाहिँ मलाई छोडिदेऊ, अर्थात् निष्काम कर्म गर, अहम मम भन्ने सङ्कल्प नगर। योगस्थ भएर, योगस्थ भनेको के हो? समत्व। समत्व भनेको के हो? लाभ अलाभ, जय पराजय, सिद्धि असिद्धि, यसमा एक हुनु। लाभ होस् कि अलाभ होस्, जय होस् कि पराजय होस्, सिद्धि होस् कि असिद्धि होस्, यसमा वास्तै नगर्ने। सम्पूर्ण शुभ फल पनि अशुभ फल पनि भगवानलाई अर्पण गर्ने। त्यसो हुनाले बुद्धि योग भनेर भनिएको छ यो समत्वलाई। यो सिद्धि असिद्धिलाई एक मान्ने, जय पराजयलाई एक मान्ने, लाभ अलाभलाई एक मान्ने, यो कुरालाई नै बुद्धि योग भनेर भनिएको छ। जसले फलको आशा गर्छन् ती त लोभी हुन् बिचरा, ती लोभीहरू कृपण हुन्, बिचरा हुन् है। तिनीहरूलाई थाहा छैन 84 लाख जुनीमा फेरि जन्मिरहनुपर्छ, मरिरहनुपर्छ भन्ने कुरो बुझेका छैनन्। यसकारण राम्रा नराम्रा कर्महरू भगवानलाई जसले समर्पण गर्छ उसको कर्म चाहिँ कुशल कर्म मानिन्छ। जन्म बन्ध, जन्म र मृत्यु, जन्म मात्रै बन्ध होइन, मृत्यु पनि बन्ध। जन्म र मृत्यु सँगसँगै आएका हुन्छन्, जहाँ जन्म त्यहाँ मृत्यु। यसको हुनाले यो मोहमा नपरिकन जसले मोहलाई त्याग गर्छ, त्रिगुणको मोहलाई, सत्वगुण, रजोगुण र तमोगुणको मोहलाई त्याग गर्छ, जसले वैदिक सकाम कर्मलाई त्याग गर्छ, जसले निर्वेद हुन सक्छ, त्रैगुण्य विषया वेदा, वेद चाहिँ त्रिगुणका विषय हुन्, त्यसकारणले निस्त्रैगुण्य हो भवार्जुन, त्रिगुणबाट माथि जानुपर्छ। यहाँ पनि भनियो निर्वेदम है, वेदबाट छटपटाउनु हुँदैन, वेदको पछि लाग्नु हुन्न। श्रुति प्रतिपन्नाते, श्रुतिले वेदले तेरो चाहिँ बुद्धिलाई, यो बुद्धि छ नि भ्रामक बनाइदिन्छ, अव्यवसायात्मिका बनाइदिन्छ। अर्थात् मायाको बुद्धि अव्यवसायात्मिका बुद्धि हो, बहुशाखा धेरै हाँगा भएको बुद्धि। अब यता जाने कि यता जाने कि यता जाने कि यता जाने कि, धन कमाउने कि बलियो हुने कि विद्वान हुने कि सुन्दर हुने कि के हुने, ए छटपटीमा यता र उता घुमाइदिन्छ। यसकारण सकाम कर्म, वेदको सत्य सकाम कर्मको पछाडि लाग्नु हुँदैन, भोग र ऐश्वर्यको लोभको पछाडि लाग्नु हुँदैन। त्यसपछि मात्रै निश्चल अवस्थामा पुगिन्छ। समाधि प्राप्त गर्नको लागि व्यवसायात्मिका बुद्धि नै प्राप्त गर्नुपर्छ। व्यवसायात्मिका बुद्धि भनेकै योग हो। योग भनेकै जीवात्मा परमात्मासँग जोडिने हो। जीवात्मा परमात्मासँग जोडिनु नै योग हो। यदि योगमा पुग्नु छ भने व्यवसायात्मिका बुद्धि नै लिनुपर्छ, भगवानको एक बुद्धि नै लिनुपर्छ। आजलाई बिदा पाऊँ, नमस्कार।